हुन्छ, धन्यवाद प्रार्थनाको निम्ति। हामी लेवीको पुस्तक ६ अध्यायमा हेर्नेछौँ। आज बिहान लेवीको पुस्तक ६ अध्यायको हामी १ देखि ७ सुरु गर्नेछौँ है। १ पददेखि ७ पदसम्म एकजनाले पढिदिनु होला।
परमप्रभुले मोशालाई भन्नुभयो, यदि कसैले यी अपराधहरू गरेर परमप्रभुको विरुद्धमा पाप र विश्वासघात गर्यो भने, जस्तो कि कसैले राख्न दिएको कुरा बन्धकमा राखेको कुरा वा चोरीको कुरामा छिमेकीसँग झुट बोल्यो भने, अथवा छिमेकीबाट केही हरण गर्यो वा हराएको कुरा पाएर पनि झुट बोल्यो अथवा झुटो शपथ खायो भने, अथवा मानिसहरूले गरिरहने यस्ता पापहरूमध्ये कुनै एउटा पाप गर्यो भने, जब त्यसले यसरी पाप गरेर दोषी भएको छ, तब त्यसले चोरेको, हरण गरेको, पचाएर राखेको माल अथवा हराएर पाएको थोक अथवा जुनसुकै कुरा जसको बारेमा त्यसले झुटा शपथ खाएको छ, त्यसले यी सबै कुरा यिनीहरूमा पाँचौँ हिस्सा थपेर पुरा फर्काइदिनुपर्छ। त्यसले दोष बलि चढाउने दिनैमा त्यो माल जसको हो उसैलाई त्यसले दिनुपर्छ। अनि त्यसले पुजारी कहाँ अर्थात् परमप्रभुका कहाँ ठिक मोल बमोजिम एउटा निष्खोट भेडा आफ्नो दोष बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति परमप्रभुको सामुन्ने प्रायश्चित गर्नेछन् र जुन कुराको कारणले त्यो दोषी ठहरिएको हो त्यो त्यसलाई क्षमा हुनेछ।
आमेन। हुन्छ, धन्यवाद। हामी आज विशेष गरेर इमान्दारिताको विषयमा हामी हेर्छौँ यहाँ। परमेश्वरको जनहरू इमान्दारी हुनु पर्यो सानो कुरासम्म है। यो ठुलो कुरा मात्रै होइन, यहाँ सानो कुरादेखि इमान्दारिता चाहिन्छ। हामी यो मान्छेले गरिरहने कुरा हो यो गारे तीन पदमा लेखेको छ है। यो मान्छेले गरिराख्ने पापहरू हो। अनि यो छिमेकीको के सामानहरू बेच्यो भने नदिने होइन, छिमेकीले कसाइदियो अनि हामीले लुकाउने आफूले राख्ने कि छिमेकीको सामान लग्यो अनि म 2 दिनपछि फिर्ता गरिदिन्छु बोल्ने नगर्ने फिर्ता होइन। यो सानो कुरा, यो इमान्दार नभएको। उदाहरणको निम्ति छिमेकीको सामान हामीले लगिहाल्यो ल अनि चलाउनेको निम्ति अनि बाँच्यो अनि हामीले यो के पनि बोल्दैन माग्दैन भने अनि नदिने, फेरि फिर्ता नगर्ने, मतलब नगर्ने, इमान्दारी नहुनेको विषयमा हो यहाँ लेखेको छ। विभिन्न तरिका इमान्दारी नहुने। 2 पद तपाईँले हेर्नुभयो भने हामी इमान्दारी छैनौँ भने छिमेकीसँग अनि कर्मचारीहरूसँग हामी परमेश्वरलाई हामीले यो परमेश्वरलाई तग्यौँ हामी। 2 पदको शब्द के लेखेछ भने बिर्सिसक्यो, तर अङ्ग्रेजीमा चाहिँ हामीले विश्वासयोग्य हामी परमेश्वरलाई देखाएनौँ, हामी उहाँलाई छोडिदिएको छौँ। अनि त्यो एकदमै याद गर्नु पर्यो कि हामी जे गर्छौँ नि अरूलाई हामी परमेश्वरले गरेको हो। अनि परमेश्वर खुसी हुन्न यो व्यवहारमा। यो प्रत्येक देशमा है, यहाँ क्यानाडामा पनि यो कर्मचारीहरूले सानो सानो कुराहरू छोड्दै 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 आफ्नै हाकिमलाई एकदमै पैसा छोडेको जस्तै हुन्छ। उदाहरणको निम्ति म अफिसमा काम गर्छु अनि मेरो नानीले कपी चाहिन्छ, कलम चाहिन्छ, अनि मैले अफिसको कपी अफिसको कलम लिएर म नानीलाई दिन्छु। त्यो भनेको छोड्ने, त्यो भने इमान्दारीको कुरा होइन। तर हामी मानिस कस्तो छौँ भने हामी हाम्रो मनमा के भन्छौँ भने कलम मात्रै त हो, यत्रो कलम छ नि त मेरो अफिसमा, जति छ मैले यो त लिने भने के भएर। यसको विषयमा यहाँ लेखेको छ। अनि यहाँ के लेखेछ भने यो तपाईँले गर्नुभयो भने परमेश्वरको विरोधमा तपाईँले काम गर्नुभएको छ। अनि यो भएन, यसबाट तपाईँले पश्चात्ताप गर्नुपर्छ। यहाँ 4 पदमा तपाईँले देख्नुहुन्छ भने तपाईँले फिर्ता गर्नु पर्नेछ। तपाईँले फिर्ता गर्नुहोस् यो 4 अनि 5मा, अनि तपाईँले तपिदिनुहोस् है।
यो त कलम तपाईँले छोड्नुभयो भने बरु चाहिँ दुईटा कलम तपाईँले फिर्ता गर्नुहोस्। त्यो भनेको साँचो पश्चात्ताप हो। त्यो भनेको आफ्नै गलत, आफ्नै गल्तीलाई बुझेको अनि फिर्ता गरेको। यहाँ हामीले देख्छौँ है, त्यो पश्चात्ताप यहाँ लेखेको छ। अनि पछि 6 पदमा यो गलत कामको कारणले तपाईँले यो त बलिदान चढाइदिनुहोस्। तपाईँले सोच्नुहोस् है, सानो उदाहरणको निम्ति हामीले छिमेकीको सामानहरू मैले मगेछु, मैले लियो अनि मैले कहिले फिर्ता गरेन। त्यो सामानको भनौँ न यो 300-500 रुपियाँको सामान हो, तर मैले अब यो अनुसारले मैले पश्चात्ताप गर्नलाई मैले यो त बेदसी यो चलाउनु पर्ने भयो। यो भयो, यो आर्थिक रूपमा मलाई त धेरै गत लागेछ, तर पनि परमेश्वरले बोल्नुभयो भने तपाईँ सुध्रिनेको निम्ति, पश्चात्ताप गर्नेको निम्ति यही अनुसारको तपाईँले बलिदान चढाउनु पर्छ। पश्चात्ताप गर्नुहोस्। पहिलो कुरा चाहिँ त्यो सामान फिर्ता गरिदिनुहोस्, त्यो सामानभन्दा बढी पनि फिर्ता गरिदिनुहोस्, अनि तपाईँले मलाई यो त बेदा, यो त तुमा ल्याउनुहोस् पश्चात्ताप गर्नलाई। कति गाह्रो कुरा हो। हो, हामी अहिले पश्चात्ताप गर्नलाई हामी बेदा किन्नु पर्दैन है, येशू ख्रीष्ट हाम्रो थुमा हुनुहुन्छ। तर त्यो बेलामा तपाईँले विचार गर्नुहोस्, शुद्ध हुनलाई कति दुःख गर्नु पर्थ्यो। शुद्ध हुनलाई आफ्नै गल्तीलाई मेटाउनेको निम्ति, आफ्नै गल्तीको निम्ति पश्चात्ताप गर्नेको निम्ति एकदमै आर्थिक रूपमा दुःख भयो, आत्मिकी रूपमा दुःख भयो, लाज हुन्छ त्यो फिर्ता गर्दै, पश्चात्ताप गर्दै। तर सुध्रिनेको निम्ति हामी त्यो गर्नु पर्यो। जस विशेष गरेर अहिले तपाईँ अनि म इमान्दारी हुनुपर्छको विषयमा हामी सिक्नेछौँ अनि हामी त्यसको विषयमा कुनै वचनहरू हेरौँ। इमान्दारी हुने एकदमै महत्त्वपूर्ण छ, सानो कुरामा पनि। अनि यो पाप पश्चातापको विषयमा को शिक्षाको बेलामा हामी सिक्छौँ यो बाइबल स्कुलमा। अनि याद गर्नको निम्ति म तपाईँलाई बोल्छु नि, यो सानो कुरा तपाईँले छोड्नुभयो भने, तपाईँ इमान्दारिता देखाउनु भएन भने तपाईँले येशू ख्रीष्टलाई बेच्नुभयो त्यो सामानको निम्ति, त्यो पैसाको निम्ति। जस्तो युदास इस्कारियतले येशूलाई 30 सिक्काको निम्ति बेच्नुभयो, त्यसरी तपाईँले त्यो सामान जे छोड्नुभयो, जे गलत काम गर्नुभयो, त्यसको निम्ति तपाईँले येशू ख्रीष्टलाई इन्कार गर्नुभएको छ। अनि येशूलाई इन्कार गर्दै कति चोट लागेको कुरा हो, कति दुःख लाग्दो कुरा हुन्छ। कारण के छ भने हामी छोड्ने बेलामा हामीले लोभ मगेछौँ। छोड्ने बेलामा हामीले के बोल्यौँ भने यो सामानले मेरो जीवनमा आशिष दिनेछ, यो सामानले आशिष दिन्छ, मलाई छाएको मैले छोड्नेछु, मैले लग्नेछु, मैले यो 10 रुपियाँ, मैले यो 1000 रुपियाँलाई मैले लग्नेछु हाकिमबाट, अनि त्यसले चाहिँ मलाई आशिष दिनेछ, परमेश्वरले होइन। कति नराम्रो कुरा हो। अनि हामी यहाँ लेवी 6 अध्यायमा देख्छौँ परमेश्वरले के बोल्नुहुन्छ भने मान्छेले गरिराखेको कुरा हो यो है, यो 3 पदको अनुसारले, तर यो ठिक छैन, यो सुहाउँदो हुँदैन, यसमा हामी पश्चाताप गर्नुपर्छ, यसमा हिँड्ने हुँदैन। एकचोटि मत्तीको पुस्तक 25 अध्यायलाई हामी सम्झौँ अहिले, एकछिन हेर्नुहोस्। अनि हामी सबै पढ्ने छैनौँ, 31 पददेखि हामी नपढौँला किनभने यो घटना तपाईँलाई थाहा हुन्छ। तर एकचोटि 35 है, यो मत्तीको पुस्तक 25 अध्यायको 35 देखि 40 सम्म पढिदिनुहोस्।
किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मीय जनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खाना दियौँ, अथवा तिर्काउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछ, साँच्चै म तिमीहरूलाई भन्दछु, भाइहरूमध्ये सबैभन्दा सानामा गर्यौ, तिमीहरूले मलाई गर्यौ।
हुन्छ, आमेन। यो बेदा अनि बाख्राको घटना हो, यो अन्तिम दिनको विषयमा हो, तर यसमा चाहिँ एकदमै महत्त्वपूर्ण शिक्षा हो, हामीले अहिले नै याद गरौँ। किनभने लेवीको पुस्तक ६ अध्यायको २ पदमा के लेखेको छ भने, यो गलत काम गर्नु भएको छ भने मलाई मेरो विरोधमा तपाईँले गर्नुभएको छ, मलाई चोट भएको छ। अनि त्यो कुरा जसो हामीले सोच्दैनौँ। मैले अर्को मान्छेलाई दुःख दियो भने मैले परमेश्वरलाई दुःख दिएछु। यहाँ स्पष्ट रूपमा येशू ख्रीष्टले सिकाउनुहुन्छ कि तपाईँले अरूलाई खुवाउनुहुन्छ भने, अरूलाई वास्ता गर्नुहुन्छ भने तपाईँले मलाई वास्ता गर्नुभएको, जस्तो अरूलाई गर्नुहुन्छ मलाई गरेको हो। अरूलाई छोड दिनुहुन्छ भने मलाई छोड दिनुहुन्छ। अनि यो एकदमै हामीले बुझ्नुपर्ने कुरा हो। हामी सानो गल्ती है, सानो बोल्छौँ, तर त्यो चोटलाई परमेश्वरलाई हुन्छ अनि उहाँको विरोधमा हुन्छ। उदाहरणको निम्ति मेरो नानीलाई तपाईँले वास्ता गर्नुभयो भने मलाई वास्ता गरेको जस्तै हो। एउटै कुरा हो त्यो है। कतिजनाले यो तेरेसाको पढाइको निम्ति पैसा दिनुभएको छ हामीलाई, मलाई कति आशिष भयो त्यो बेलामा। तेरेसालाई सहायता दिएको तर मलाई सहायता दिएको जस्तै हुन्छ, मलाई वास्ता गरेको जस्तै हुन्छ। हो, परमेश्वर त्यस्तै हुनुहुन्छ। यो संसार उहाँकै हो, यो मानिसहरू उहाँकै हो। अनि उहाँहरूलाई तपाईँले जस्तो व्यवहार देखाउनुहुन्छ, परमेश्वरलाई तपाईँले कि आशिष दिनुहुन्छ कि चोट दिनुहुन्छ। अनि त्यस कारण लेवीको पुस्तकमा त्यो लेखेको छ, तपाईँले चोर्नुहुन्छ भने, तपाईँ अशुद्ध हुनुहुन्छ भने, तपाईँ विश्वासयोग्य हुनुहुन्न भने तपाईँले मलाई नराम्रो गर्नुभएको छ। एकचोटि हामीले यो त उदाहरण हेरौँ। यो ड्यानियल एकदम विश्वासयोग्य व्यक्ति हुनुहुन्थ्यो, एकदमै इमान्दार व्यक्ति हुनुहुन्थ्यो। एकचोटि ड्यानियल ६ अध्यायमा हामी उहाँको उदाहरणलाई हेरौँ। ड्यानियलको पुस्तक ६ अध्यायको १ देखि ४ पदसम्म हामी पढौँ। अनि त्यो ड्यानियलको विषयमा के लेखेको छ भने तपाईँले धेरै ध्यान दिनुहोस् त्यो शब्दहरू।
सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो। ती माथि 3 जना अध्यक्ष नियुक्त गरिए, जसमध्ये दानियल एक थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायी गराइए। अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्धमा अभियोग लगाउनका निम्ति सरकारी काम कारबाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेटाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै थिए। आमेन।
हुन्छ, त्यहाँ धेरै शब्द छ अनि सरी मैले कति शब्द जान्दिनँ। यो भ्रष्टाचार थिएन, एकदमै वा एकदमै चाहिँ शुद्ध व्यक्ति हुनुहुन्थ्यो यहाँ लेखेको छ। यो ड्यानियलले राजाको निम्ति यस्तो प्रकारको काम गर्दै हुनुहुन्थ्यो कि अरूभन्दा धेरै फरक हुनुहुन्थ्यो व्यवहारमा है। अब ज्ञानमा पनि होला, ज्ञान बुद्धिमा पनि होला, तर यहाँ विशेष गरेर कसरी फरक हुनुहुन्थ्यो भने इमान्दारितामा एकदम इमान्दार हुनुहुन्थ्यो। अनि उहाँ एकदम फरक देखेर उहाँलाई हाकिम बनाउने खोज्यो यो राजाले। अनि अरू मान्छे रिस उठ्यो, अरू मान्छेले उहाँको जीवनमा कोतारियो, एकदमै गहिरो रूपमा हेरेको, यो गलत काम चाहिँ खोजेको है, उहाँलाई फसाउनेको निम्ति गलत काम खोज्दै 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 गर्यो, तर गलत काम पाउन सकेन।
किनभने इमान्दारिता एकदमै थियो उहाँको। अङ्ग्रेजीको शब्दहरूमा यो 3 पदमा उहाँ एकदमै अरूभन्दा फरक हुनुहुन्थ्यो। अनि उहाँ अङ्ग्रेजीको शब्द एक्सेप्सनल, एकदम यो अलिकति राम्रो काम मात्रै होइन, एकदमै राम्रो काम गर्नुहुन्थ्यो। तपाईँले योसेफको जीवनलाई हेर्नुभयो भने, अध्ययन गर्नुभयो भने उहाँ पनि एकदमै राम्रो काम गर्यो। उहाँ पोटिफरको घरमा उहाँ यो त नोकर मात्रै हुनुहुन्थ्यो, उहाँ चाहिँ बन्धनमा हुनुहुन्थ्यो, तर पनि आधा हृदयले काम गरेको छैन, पुरै जोसले, पुरै हृदयले, पुरै इमान्दारिताले काम गरेको थियो। अनि त्यसरी परमेश्वरले आशिष दिनुभएको थियो। यहाँ हामी यो ड्यानियलको जीवन त्यही देख्छौँ। उहाँहरूले खोज्नुभयो है, उहाँको काममा चाहिँ कहाँ से घुस खायो कि, कता से चिया यो खानुभयो कि, कता से नराम्रो काम उहाँले गर्नुभयो कि, तर एकदमै त्यो कुनै गलत काम चाहिँ भेटाउन सकेन, किनभने उहाँ विश्वासयोग्य व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँ विश्वासयोग्य मात्रै होइन कि जे गर्नु पर्यो उहाँले गर्नुभयो पुरै हृदयले। यहाँ अङ्ग्रेजीमा चाहिँ यो त शब्द के छ भने नेग्लिजेन्ट। नेग्लिजेन्ट भनेको आधा हृदयले काम गरेको, गर्नुपर्ने कामलाई बिर्सिने। उहाँ त्यस्तै हुनुहुन्थेन, जहाँ चाहिँ जिम्मेवारी थियो जिम्मेवारीलाई पुरा गर्नुहुन्थ्यो। हाम्रो नेपालमा है, मलाई यो हामी कन्स्ट्रक्सनको काम गर्दै आफ्नै आफ्नै घरमा मैले यो चारवटा झोला चाहिँ यो सिमेन्ट तपाईँले यो चलाइदिनुहोस् है, चारवटा सिमेन्ट। अनि त्यसमा तपाईँले, मैले बिर्सिसक्यो है कस्तो त्यो मिसाउने, मानौ नि चारवटा सिमेन्ट तपाईँले राखेर तपाईँले त्यसमा चाहिँ छवटा तपाईँले बालुवा हाल्नुहोस्। तर त्यो बलियो हुनलाई, त्यो सिमेन्ट बलियो हुनलाई हाम्रो यो पास्टर जनले थाहा होला है, त्यो होइन होला, तर बलियो हुनलाई यो त ठिक प्रकारको सिमेन्ट हुनु पर्यो। तर मैले कता जान्थ्यो अनि फर्केर हेर्थ्यो भने मान्छेले त एक प्याक सिमेन्ट हालेर छवटा बालुवासँग है, अनि एकदमै कमजोर बनाउने, भित्रभित्र लुकाइदिने, अनि हालेछु बोल्ने, चारवटा प्याक सिमेन्ट हालेछु बोल्ने, तर त्यो युता मात्रै हालिदिने हो। त्यो भनेको चाहिँ गर्नुपर्ने काम पुरा नगरेको, तग्ने खोजेको। हाकिमले जे बोल्छ त्यो गर्नु पर्यो। अनि मैले एकचोटि सोध्यो एकजनालाई, किन हाल्नुहुन्न, मैले चारवटा हालिदिनुहोस् भनेछु, होइन पैसा धेरै लाग्छ भन्नुभयो। अनि मैले भन्यो मेरो पैसा हो नि, तपाईँलाई के चिन्ता, इमान्दारी हुनुहोस् न, मलाई चारवटा प्याकेट चाहियो भने चारवटा हालिदिनुहोस् न, तपाईँको पैसा गएको छैन गरे। तर मान्छेले पुरै हृदयले काम नगरेको, आफ्नै मनले गरेको, जोस ड्यानियल त्यस्तै हुनुहुन्थेन। ड्यानियल एकदमै यो जे गर्नु पर्थ्यो उहाँले गर्नुहुन्थ्यो। हामी त्यस्तै हुनुपर्छ, हाम्रो विश्वासीहरू त्यस्तै हुने हामी सिकाउनुपर्छ। हामी त्यसरी ज्योति हुन सक्छौँ यो समाजमा। तर विश्वासीहरू अरू जस्तै जीवन जिउँछौँ भने यो समाजको मान्छेले विश्वासमा आउने सम्भव छैन। ए विश्वासी पनि तग छन्, विश्वासीले पनि आधा हृदयले काम गर्छ, विश्वासी पनि यस्तै छन् बोल्यो भने त हाम्रो गवाही बिगार्छ। अनि यहाँ लेवीको पुस्तकमा के भन्छ भने सानो कुरामा तपाईँ इमान्दार हुनुहुन्न भने तपाईँले ठुलो पश्चात्ताप गर्नुपर्छ। यो सानो मलाई लाग्दैन, परमेश्वरलाई लाग्दैन सानो हुन्छ। एकचोटि अर्को यो त पद पढौँ यहाँ कोलसीको पुस्तक 3 अध्यायमा, कोलसीको पुस्तक 3 अध्यायको 23 देखि 24 पद।
तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ।
इमान्दारिता तरिकाले। अनि यहाँ चाहिँ छोड्नेको कुरा हामी नगरौँ, यो छोड्नेको कुरा आफ्नै ठाउँमा छ, तर यो पुरै हृदयले काम गर्नेको कुरा अझै गरौँ। म चाहिँ काम गर्छु भन्ने मान्छेले मलाई पैसा दिन्छ त्यो काम गर्नलाई, मेरो पुरै शक्ति अनुसारको, मेरो पुरै ज्ञान अनुसारको काम गर्नेको निम्ति मलाई पैसा दिएको छ। मैले आधा हृदयले काम गर्छु भने हाकिम गइसकेर म त्यो यो मतलबै नगरेर काम गर्छु भने म तग्छु हाकिमलाई, मैले ठिक गरेको छैन। म 18-19 वर्षको उमेरमा मैले सिमेन्ट बनाउनेको काम गर्दै थियो, यो त मिस्त्रीको निम्ति। अनि मैले ध्यान दिन्थेन कि सिमेन्ट मिसाउँदै म ध्यान दिन्थिनँ, म आफ्नै त खुसीले के के सोच्थ्यो, के के सोच्थ्यो, अनि सिमेन्टको प्याकेट हाल्दै। अनि हाकिमले एक दिन आउनु भएको थियो, बोल्नुभयो कति सिमेन्ट हाल्नु भएको छ यसमा? अनि मैले त 4वटा बोलेँ, तर यस्तो हेऱ्यो भने 3टा मात्रै हालेको, किनभने मैले तग्ने खोजेको होइन, तर मैले पुरै हृदय पुरै ध्यान नै मैले काम गरेको थिइनँ। त्यो पनि ठिक छैन नि त। उहाँले मलाई पैसा दिनुहुन्छ, उहाँले अर्को मान्छेको निम्ति काम गर्दै हुनुहुन्छ, उहाँले एकदमै राम्रो प्रकारको काम गर्ने खोजेको, मैले बिगारेको। कारण के छ भने म तग्ने छोर होइन, तर म चाहिँ पुरै हृदय पुरै ध्यान म दिएन, म आफ्नै खुसीले म के सोच्दै सोच्दै काम गरेको। यहाँ के लेखेको छ भने तपाईँले एकदमै इमान्दारी तरिकाले, एकदमै जोस तरिकाले काम गर्नुहोस् आफ्नै हाकिमको निम्ति, जस्तो परमेश्वरको निम्ति गर्नुहुन्थ्यो त्यसरी तपाईँले यो संसारमा काम गर्नुहोस्। हामीले विश्वासीहरू अरूभन्दा धेरै फरक काम गर्नुपर्नेछ। अनि हामीले गर्दैनौँ भने हामी पश्चात्ताप गर्नुपर्छ। यो एकचोटि हामी हितोपदेश 18को 9 पदलाई पढिदिनुहोस्। हितोपदेश 18को 9 पद।
आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्नेको भाइ जत्तिकै हो।
आफ्नै कामलाई ढिलो गर्ने, ढिलो भनेको है, ढिलो भनेको चाहिँ आधा हृदयले मतलबै नगरेर को काम हो। त्यो चाहिँ सर्वनाश गरेको मान्छे जस्तै हुन्छ अरे होइन। हामीलाई त के पनि लाग्दैन त्यो ढिलो काम गर्ने, मतलब आधा हृदयले काम गर्ने। तर यहाँ वचनले के बोल्छ भने तपाईँले त्यस्तो काम गर्नुहुन्छ भने तपाईँ यो बरु चाहिँ बिगार्ने व्यक्ति जस्तै हुनुहुन्छ, भट्काउने व्यक्ति जस्तै हुनुहुन्छ। अनि यो कुरा एकदमै साँचो हो। भर्खर चाहिँ पास्टर माइकल चाहिँ एकदमै बिग्रेको बाटोमा आउनु भएको छ है त यो जुम्लाबाट। त्यो बाटो 2-3 वर्ष अघि पिच थियो कुनै कुनै ठाउँमा, किन बिग्रेछ र? किनभने त्यो मान्छेले आधा हृदयले काम गरेको हो, एकदमै ढिलो काम गरेछन् त्यहाँ, एकदमै तग्ने काम गरेको छन् त्यहाँ। अनि बरु चाहिँ त्यो बाटो नबनाउने पनि हुन्थ्यो, किनभने ढिलो काम गरेर त्यो समाजलाई तगेको हो। अनि त्यहाँ कति मान्छेले दुःख पाउँछ, घर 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 गर्दै आउँदै गाडी बिग्रिन्छ, कति पैसा गयो, किनभने मान्छेले पुरै हृदयले काम गरेको होइन। तपाईँले जेसुकै उदाहरण तपाईँले लिनुहोस्, आधा हृदयले गरेको काम चाहिँ बिगारेको काम मात्रै हुन्छ, बरु नगर्ने ठिक। लेवीको पुस्तकले त्यही सिकाइदिन्छ। लेवीको पुस्तक 6 अध्यायमा के बोल्छ भने परमेश्वरलाई मतलब छ यो कुरामा, परमेश्वरलाई दुःख लाग्छ यो कुरालाई। अनि परमेश्वरले के बोल्नुहुन्छ भने यस्तो गर्नुहुन्छ भने पश्चात्ताप गर्नुहोस्, अनि तपाईँले फिर्ता गर्नुहोस् त्यो कुरालाई, सुध्रिनुहोस् त्यो कुरालाई। हुन्छ, आजै हामी पढौँ लेवीको पुस्तक 6 अध्यायको हामीले 8 देखि 13 पद पढौँ। 6 अध्यायको 8 देखि 13।
परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई यस्तो आज्ञा दे, होमबलिका विधि यिनै हुन्। होमबलि दाउरामाथि रातभरि बिहानसम्मै वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस्। पुजारीले आफ्ना सुती कपडाका लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछन् र आगोले भस्म परेको होमबलिको खरानी चाहिँ तिनले झिकेर वेदीनेर राख्नेछन्। तब तिनले यी वस्त्र फुकालेर अर्को वस्त्र लगाई छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजाउन्। वेदीको आगो जलि नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होमबलि आगोमा मिलाएर त्यसमाथि मेलबलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिल्यै निभ्न नपाओस्।
यो पदहरूमा 8देखि 13सम्म 3 चोटि लेखेको छ एकदमै स्पष्ट रूपमा कि त्यो होम बलिको आगो कहिले पनि निभाउने नदिनुहोस्, जहिले पनि बाल्नु पर्ने हो त्यो। त्यसको अर्थ तपाईँले बुझ्नुहोस् कि पुजारीको काम सजिलो काम होइन। पुजारीले गरिरहँदै जहिले पनि रातिमा पनि एकचोटि त्यहाँ आगो लगाउँदै लगाउँदै गर्नु पर्यो, बिहान पनि लगाउँदै गर्नु पर्यो, किनभने परमेश्वरले बोल्नुभयो त्यो निभाउन सकिँदैन त्यो। अनि यसको अर्थ अब थुप्रै होला, तर हामीले यो त कुरा के बुझ्न सक्छौँ त्यसमा भने हाम्रो प्रेम चाहिँ कहिले सेलाउने दिने हुँदैन। हामी जहिले पनि तातिनु पर्ने हो, जहिले पनि त्यो आगोलाई हामीले खुवाउनु पर्ने हो। यो कसरी खुवाउने हाम्रो आगोलाई, कसरी खुवाउने हाम्रो प्रेमलाई? हामी बाइबल अध्ययन गर्दै, प्रार्थना गर्दै, अनि फेरि त्यो कुरा हुन्छ नि, एकतर्फमा हामीले यो शिक्षा हामीले यस्तो दिन सक्दैनौँ कि तपाईँले 2 घन्टा प्रत्येक दिनमा यस्तो गर्नुपर्छ आगो बोल्नलाई, तर अर्को तर्फमा हामीले सिकाउनु पर्छ कि यो गर्ने आवश्यकता छ। हामी एकदमै तातिनु पर्यो। हामी जहिले पनि त्यो पुजारी जस्तै हामी दाउरा हाल्दै गर्नुपर्नेछ। अनि त्यसको अर्थ भने वचन अध्ययन गर्ने, त्यसको अर्थ भने प्रार्थना गर्ने, त्यसको अर्थ भने हामी यो उपवासमा यताउता बस्ने, किनभने पुजारीको काम कहिले पनि अन्त हुन्थेन। यो आगो भनेको परमेश्वर नै हुनुहुन्छ है। यो कति पदले देखाउँछ, उहाँले पापलाई खान्छ अरे। यो बलिदानलाई खाने त्यो आगोले है, सुध्रिने मान्छेहरूलाई। अनि त्यसकारण जहिले पनि हामी दाउरा तप्दै गर्नुपर्छ, जहिले पनि परमेश्वरको उपस्थितिमा रहनु पर्यो, अनि उहाँले हाम्रो पापलाई हटाउँदै गर्नु सक्नुहुन्छ। तर हामी होसियार साथमा त्यो आगोलाई निम्ने दिने हुँदैन, निभाउने नदिने। एकचोटि तपाईँले हिब्रूको पुस्तक 12 अध्यायको 28 अनि 29 पदलाई पढिदिनुहोस्। हिब्रू 12 28 अनि 29।
यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई योग्य हुने आराधना चढाउँ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
हाम्रो परमेश्वर भस्म पर्ने आगो हुनुहुन्छ, उहाँ त्यो आगो हुनुहुन्छ। अब पवित्र आत्मा पनि आगोको चिन्ह हुन्छ बाइबलमा, तर यहाँ चाहिँ वेदीको माथिको आगो चाहिँ परमेश्वरले यो पापलाई हटाइदिन्छ, परमेश्वरले खान्छ त्यो पापलाई, परमेश्वरले हटाउँछ त्यो पापलाई, सुधार्छ। अरू ठाउँमा बाइबलले के बोल्छ भने जस्तो सुनले आगोले सुध्रिनु पर्नेछ, त्यसरी परमेश्वरको पवित्र आत्माको शक्तिले यो आगो जस्तै हामीलाई सुधार्नेछ। अनि त्यसकारण हाम्रो काम के छ भने परमेश्वरको उपस्थितिमा जहिले पनि जान्छौँ भने उहाँले हाम्रो पापलाई हटाउँदै हटाउँदै गर्छ। यहाँ हामी के देख्छौँ भने 28 पदमा जहिले पनि धन्यवादी हुने, जहिले पनि परमेश्वरलाई महिमा गर्नुहोस् अनि यो आदर गर्नुहोस्। हामी दाउरा कसरी राख्ने? यो त तरिका चाहिँ धन्यवाद बोल्दै अनि महिमा प्रशंसा गर्दै, त्यो भनेको आगोको माथि दाउरा राखेको हो। आगो चाहिँ उहाँ नै हुनुहुन्छ, बलिदान येशू नै हुनुहुन्छ, तर त्यो आगो चाहिँ बोल्दै बोल्दै बोल्ने हाम्रो तर्फमा काम गर्नुपर्छ। त्यो भनेको चाहिँ धन्यवाद दिने, प्रशंसा गर्दै, प्रार्थना गर्दै। हामीले प्रकाशको पुस्तक देख्यौँ भने त्यो आगोको करानी भनेको यो पवित्र जनको प्रार्थना हो। त्यसकारण हामी दाउरा कसरी राख्ने भने प्रार्थना गर्दै, बाइबल अध्ययन गर्ने, धन्यवाद दिँदै, प्रशंसा गर्दै। अनि म तपाईँलाई यो त कुरा के बिन्ती गर्न चाहन्छु भने मेरो आफ्नै जीवनको विषयमा म स्तुति प्रशंसामा धेरै कमजोर भइसकेको छु। एकदमै दुःख लाग्दो कुरा छ कि म पहिले चाहिँ स्तुति प्रशंसा गर्थ्यो, अहिले गर्दिनँ, हृदयबाट त्यति आउँदैन मलाई।
मेरो निम्ति प्रार्थना गर्नुहोस्, एकदमै महत्त्वपूर्ण छ त्यो। त्यो आगो चाहिँ बलिराख्नु पर्नेछ। अब नेपालमा कति कुरा चाहिँ यो नेपालको सङ्गतिमा कति जोर साथले स्तुति प्रशंसा गर्ने, मलाई चाहिँ खुवायो त्यो कुराले, मलाई चाहिँ उत्साह भएको थियो त्यो कुराले। यहाँ चाहिँ मरेको जस्तै भएको छ। मेरो निम्ति प्रार्थना गर्नु होला त्यसमा है। तर त्यो दाउरा राख्ने काम त्यो हुन्छ है। धन्यवाद दिनुहोस्, प्रशंसा गर्नुहोस्। हुन्छ, एकचोटि तपाईँले गन्तीको पुस्तक 11:1 पदलाई हेर्नुहोस्। गन्तीको पुस्तक 11:1।
यतिखेर खेर परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरू आफ्ना कष्टहरूका विषयमा गनगनाउन लागे। जब परमप्रभुले यो सुन्नुभयो तब उहाँको क्रोध दन्क्यो र परमप्रभुको अग्नि सल्केर छाउनीको पल्लो भाग भस्म पारिदियो।
परमेश्वर चाहिँ यो त के अरे, यो त आगो हुनुहुन्छ। उहाँले के अरे त्यो शब्द भस्म पार्ने, नाश गर्ने, यो त आगो हुनुहुन्छ। कि तपाईँले आफ्नै पापलाई बलिदानको रूपमा चलाउनुहुन्छ कि तपाईँ पश्चात्ताप गर्नुहुन्छ भने तपाईँको पापलाई बोल्छ अनि तपाईँको पापलाई हटाइदिन्छ, कि तपाईँले पश्चात्ताप गर्नुहुन्न भने तपाईँलाई नाश हुन्छ। हेर्नुहोस् है, यो दुई बाटो मात्रै हुन्छ यहाँ। यहाँ गन्तीको पुस्तकमा इजरायलीहरूले गनगन गर्नुभयो, पश्चात्ताप गरेन, अनि परमेश्वरको आगोले उहाँहरूलाई खाइदियो, उहाँहरूलाई नाश गरिदियो। त्यसकारण यो बलिदान जहिले पनि चलाउनु पर्यो, त्यो आगो जहिले पनि बालिदिने भने त्यसको अर्थ भने जहिले पनि पश्चातापमा रहने, नत्र चाहिँ हामीलाई खान्छ त्यो आगोले। अन्तिम दिनमा जसरी पनि यो संसारमा आगोले खानेछ। हामी टाइम अलिक कम छ, हामी यो नपढौँ, तर तपाईँले आफ्नै टाइममा तपाईँले जेफनायाको पुस्तकमा, अगमवक्ता जेफनायाको पुस्तक 1:18 पदमा परमेश्वरको आगोले यो संसारलाई चाहिँ नाश गर्नेछ अरे अन्तिम दिनमा। यो आगो जहिले पनि बोल्ने आगो परमेश्वर नै हो। अनि उहाँले एक दिन हामी पश्चात्ताप गर्दैनौँ भने यो मानिसलाई नाश गर्नेछ, संसारलाई नाश गर्नेछ। दोस्रो पत्रुसको पुस्तक 3:5 अनि 3:12 यो पत्रुसले पनि बोल्छ, अन्तिम दिनमा आगोले खान्छ यो संसारलाई। एकचोटि आयुधको पुस्तकलाई पढिदिनुहोस् 1:7 पदलाई। यो जुड, आयुधको पुस्तक 1 अध्यायको 7 पदलाई।
जसरी सदोम र गोमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक कामवासनामा फसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्।
यो उदाहरणहरू थुप्रै छ बाइबलमा, यो हाम्रो निम्ति सिक्ने हो। अनि हामीले सिक्नु पर्ने के छ भने हामीले यो बलिदान चलाउँदैनौँ, हामी येशू ख्रीष्टलाई स्वीकार गर्दैनौँ भने, हामी पश्चात्ताप गर्दैनौँ भने, हामी यो आगोमा हामीले बलिदान कहिले पनि चलाउँदैनौँ भने त्यो आगोले हामीलाई खानेछ। जस्तो सदोम अनि गोमोरालाई यो मारिदियो परमेश्वरले, हामीले अनन्त आगोमा चाहिँ फालिदिनुहुनेछ हामी त्यो सुध्रिँदैनौँ भने। यो त अचम्मको घटना छ है। यो किन मेरो दिमागले काम गरेछैन यो एक्जोडसको पुस्तकमा। अनि त्यहाँ मोसाले परमेश्वरलाई भेट्नुहुन्छ। यो त आगोमा आउँदैछ परमेश्वरले, यो त रुख आगोमा जल्दै थियो। अनि मोसा त्यो रुख नजिकै गयो अनि त्यहाँ येशू ख्रीष्टको उपस्थिति थियो त्यो बेलामा। यो प्रस्थान है, प्रस्थानको पुस्तक 3 अध्यायको 1 अनि 2 पदलाई हामीले यो पढौँ एकचोटि। प्रस्थानको पुस्तक 3 अध्यायको 1 अनि 2 पदलाई।
मोसाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो।
धन्यवाद। हामी येशू ख्रीष्टमा रह्यौँ भने त्यो आगोले हामीलाई खाँदैन। जस्तो त्यो रुखमा आगो लागेको थियो, तर त्यो रुख अझै हरियो थियो, अझै जिउँदो थियो, त्यो आगोले खाएन त्यो रुखलाई। त्यो बुता भनेको को हुन्? त्यो बुता भनेको ख्रीष्ट हो। त्यो बाइबलले के भन्छ भने तपाईँ म रहनुहुन्छ भने, तपाईँ मेरो अङ्गमा तपाईँ टाँसिनुहुन्छ भने तपाईँ जीवन पाउनुहुन्छ, तपाईँ फल फलाउने पाउनुहुन्छ। त्यो आगो जल्दैछ, त्यो आगो भने येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ उहाँमा टाँस्नुहुन्छ भने तपाईँ जल्नुहुने छैन, तपाईँ नाश हुने छैन, तपाईँ जीवन पाउनेछ। तर त्योभन्दा बाहिर हुनुहुन्छ भने तपाईँको नाश हुनेछ। त्यो आगोले तपाईँलाई खानेछ अनि तपाईँ नर्कमा जानुहुनेछ। यहाँ हामीले लेवीको पुस्तकमा के देख्छौँ भने त्यो आगो सेलाउने दिने हुँदैन, जहिले पनि दाउरा लगाउँदै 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 गर्नु परेको थियो। येशू ख्रीष्ट नै त्यो आगो हुनुहुन्छ, उहाँ नै त्यो बलिदान हुनुहुन्छ। उहाँले हाम्रो पापलाई आगोले खाइहाल्छ, हटाइदिन्छ, तर हामीले त्यो पापलाई पुर्याउँदै पुर्याउँदै गर्नुपर्नेछ। हामी त्यो बलिदान चलाउँदै गर्नु पर्यो, दाउरा लगाउँदै गर्नु पर्यो। हामी उहाँको विश्वास साथले उहाँको नजिक रहनु पर्यो। जस्तो पुजारीले दुःख गरेर त्यो आगोलाई यो बोल्नु भएको थियो, अनि के भन्छ खुवाउनु भयो आगोलाई, त्यसरी हामी पनि यो जहिले पनि परमेश्वरको नजिक हुनुपर्ने भयो। हामी दुईटा पद बाँकी हेरौँ। यो आगो कसले बाल्नुभयो सुरुमा हामीले एकचोटि हेरौँ। त्यो वेदीको माथिको आगो पुजारीले चाहिँ लगाएको छैन। सुरुमा चाहिँ त्यो वेदीको माथिको आगो परमेश्वरले लगाएको हो। हामी सक्दैनौँ, हामी पापलाई मेटाउन सकिँदैनौँ, परमेश्वरले मात्रै सक्नुहुन्थ्यो। अनि त्यो वेदीको माथिको आगो परमेश्वरले लगाइदिनु भयो। सुरुमा हामीले दुईचोटि लगाएको है पुरानो नियममा। सुरुमा लेवीको पुस्तकमा लगाउनु भयो त्यो पालमा, अनि दोस्रो चोटि चाहिँ सलोमन राजाले यो त नयाँ मन्दिर बनाउनु भयो, यो त नयाँ वेदी चलाउनु भयो। अनि त्यो बेलामा फेरि परमेश्वरको आफ्नै आगोले चलाइदिनु भएको थियो। त्यो आगो भनेको येशू ख्रीष्ट नै हुनुहुन्छ, नत्र हाम्रो आगोले कहाँ पाप मेटाइदिन्छ र? हामीले के गर्न सक्छौँ? येशू ख्रीष्टले लगाइदिनु भयो, अनि पछि येशू ख्रीष्टले के भन्नुभयो भने अब यो आगो चाहिँ मेटाउने नदिनुहोस्, तपाईँले दाउरा लगाउनुहोस्, बेदी चलाउनुहोस्, पश्चाताप गर्नुहोस्। एकचोटि तपाईँले त्यो दुईटामा हेर्नुहोस् है, लेवीको पुस्तक 9 अध्यायको 23 देखि 24 पदलाई पढिदिनुहोस्।
तब मोशा र हारून भेट हुने पालभित्र प्रवेश गरे।
तब मोशा र हारून भेट हुने पालभित्र प्रवेश गरे अनि निस्केर मानिसहरूलाई आशीर्वाद दिए। अनि परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो। परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होमबलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे। हालेलुया।
आमेन। पाप मेटाउने येशू ख्रीष्ट नै हो। सुरुमा हामी मुक्ति पाएको भने येशूले आगो हाम्रो जीवनमा ल्याएको, उहाँले बाल्नुभयो हाम्रो आत्मालाई, उहाँले जिउँदो बनाउनु भयो हामीलाई। तर त्यो आगो मेटाउने नदिने चाहिँ हाम्रो काम हो। यो प्रेरितको पुस्तक, यो सरी प्रकाशको पुस्तक 2 अध्यायमा येशू परमेश्वरले युवा मण्डलीलाई के भन्नुहुन्छ भने तपाईँको पहिलो प्रेमलाई सेलाउने नदिनुहोस्। तपाईँले आफ्नै पहिलो प्रेमलाई चाहिँ तपाईँले आगो जस्तै फुकाइदिनुहोस्, तपाईँले जिउँदो बनाइदिनुहोस्, नत्र मैले तपाईँको आगोलाई निभाउनेछु। त्यस्तो नहोस् है। आगो सुरुमा परमेश्वरले हाम्रो जीवनमा ल्याउँछ, तर त्यो आगो खुवाउने हाम्रो काम हुन्छ। पश्चाताप गर्दै, प्रार्थना गर्दै, उपवास बस्दै, स्तुति प्रशंसा गर्दै, प्रार्थना गर्दै, अनि त्यो बाइबल अध्ययन गर्दै त्यो आगोलाई जस्तै खुवाउने हाम्रो काम। सुरुमा परमेश्वरले त्यो आगो, त्यो बेदीको माथि आगो लगाइदिनु भयो, अनि मान्छेले एकदमै खुसीले परमेश्वरको अगाडि गुप्तो पर्यो। किनभने परमेश्वर हामीलाई यति वास्ता गर्नु भएको छ, यति शक्तिशाली परमेश्वर हो कि आकाशबाट चाहिँ आगो पताइदिनु भयो, हामीलाई खाएन। यो अगमवक्ताले एकचोटि सिपाहीहरू, राजाले सिपाही पताउनु भयो अगमवक्तालाई आक्रमण गर्नलाई। अनि एलियाले के बोल्नुभयो भने, म साँच्चै नै परमेश्वरको अगमवक्ता हो भने आगो आओस् अनि खाइदियोस् यो सिपाहीहरूलाई। अनि 50 सिपाहीलाई खाइदियो। अनि फेरि पताइदियो राजाले, अनि 50 सिपाही फेरि खाइदियो। हामी येशू ख्रीष्टमै छैनौँ भने त्यो आगो हामीलाई खान्छ, तर हामी येशू ख्रीष्टकै हौँ भने त्यो आगो हाम्रो पापलाई मात्रै खुवाउँछ। आमेन। यो दोस्रो इतिहास 7:1, दोस्रो इतिहास 7:1 पढिदिनुहोस्।
जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होमबलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो।
फेरि यो त नयाँ मन्दिरमा, यो त नयाँ वेदीमा परमेश्वरले फेरि बोल्नुभयो, बाल्नुभयो त्यो आगोलाई। अनि पछि परमेश्वरले के बोल्नुभयो पुजारीहरूलाई, यो निभाउने नदिनुहोस् तपाईँले। हाम्रो जीवनको आगोलाई निभाउने हामी नदिउँ। हामी अहिले प्रार्थना गरौँ, परमेश्वरले सहायता दियोस्। हामी आधा हृदयले काम गर्ने हुँदैन, अनि पुरै जोसले, पुरै प्रेमले, हाम्रो प्रेम सेलाउने पनि दिने हुँदैन। प्रेम सेलायो भने परमेश्वरले के बोल्नुहुन्छ भने, तपाईँको प्रेम सेलाउने दिनुहुन्छ भने म तपाईँको आगोलाई मैले निभाइदिन्छु। त्यसको अर्थ भने आगोले तपाईँलाई खानेछ, तपाईँको पापलाई होइन। त्यो ठुलो समस्या हो नि। आउनुहोस् हामी प्रार्थना गरौँ।